सामुएलको कथा। नमस्कार, प्रेरणाको स्रोत च्यानलमा स्वागत छ। आज हामी बाइबलको एक महान पात्र सामुएलको कथा सुन्नेछौँ। सामुएल केवल भविष्यवक्ता मात्र थिएनन्, उहाँ इजरायलीहरूका लागि ईश्वरको मार्गदर्शन ल्याउने एक प्रमुख अगुवा हुनुहुन्थ्यो। यहोशू र गिदोन जस्ता मानिसहरू निपुण योद्धा थिए, तर जब ती महापुरुषहरू बिते, इजरायलीहरू दिशाविहीन भए। उनीहरूलाई मार्गदर्शन दिन भविष्यवक्ताहरू आवश्यक थिए। भविष्यवक्ताहरू ईश्वरको सन्देश मानिसहरूलाई दिन्थे। सामुएल इजरायलीहरूको पहिलो महान भविष्यवक्ता थिए। उनले इजरायलीहरूलाई पहिलो राजा नआइन्जेलसम्म नेतृत्व दिए। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र घन्टी बजाउनुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। सामुएलको जन्म, प्रार्थनाको प्रतिफल। पहिलो सामुएल 1:8-20, 24 र 28। एक समय इजरायलमा हन्ना नामकी एक महिला थिइन्। उनी निसन्तान थिइन्, जसले उनलाई निकै दुखी बनायो। हरेक दिन उनले परमेश्वरसँग बालक पाउने प्रार्थना गरिरहिन्। एक दिन उनले मन्दिरमा गएर भक्कानिँदै प्रार्थना गरिन्, हे परमेश्वर, मलाई छोरा दिनुहोस्, म उहाँलाई सधैँ तपाईँको सेवामा समर्पित गर्नेछु। परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। केही समयपछि हन्नाले छोरा पाइन्, जसको नाम सामुएल राखिन्। उनले आफ्नो प्रतिज्ञा अनुसार सामुएललाई मन्दिरमा पुर्याइन् र परमेश्वरको सेवामा समर्पित गरिन्। ईश्वरको बोलावट, बालक सामुएलको परीक्षा। पहिलो सामुएल 3:1-31। बाल्यकालमै सामुएल मन्दिरमा पुरोहित एलीको संरक्षणमा हुर्किए। एक रात जब सामुएल सुतिरहेका थिए, कसैले उनलाई बोलायो, सामुएल, सामुएल। उनले सोचे एलीले बोलाए, तर एलीले भने, मैले तिमीलाई बोलाएको छैन, सुत। त्यसरी नै 3 पटक भयो। अन्तत एलीले बुझ्नुभयो, यो त परमेश्वरको स्वर हो। उनले सामुएललाई भने, पूर्ण बोलाए भने उत्तर दिनु, हे परमप्रभु, म यहाँ छु, तपाईँको सेवक सुन्दैछ। चौथो पटक परमेश्वरले सामुएललाई फेरि बोलाउनुभयो। सामुएलले नम्र भएर उत्तर दिए। त्यसपछि परमेश्वरले उनलाई भविष्यवाणी दिनुभयो। एलीको परिवारको शासन अन्त हुने थियो र परमेश्वर इजरायलमा नयाँ काम गर्ने योजना बनाउँदै हुनुहुन्थ्यो। यसरी सामुएल इजरायलको आधिकारिक भविष्यवक्ता बने। इजरायलीहरूले राजाको माग गरे। पहिलो सामुएल 8:1-22। सामुएल वृद्ध भएपछि इजरायलीहरूले एक राजा माग गरे। उनीहरूले भने, हामी अन्य राष्ट्रहरू जस्तै राजा चाहन्छौँ। सामुएलले उनीहरूलाई सम्झाए, तपाईहरूका लागि परमेश्वर नै राजा हुनुहुन्छ। तर तिनीहरूले जिद्दी गरे। परमेश्वरले सामुएललाई भन्नुभयो, उनीहरूको कुरा मान, उनीहरूले मलाई अस्वीकार गरेको हुन्, तिमीलाई होइन। तर परमेश्वरले सामुएल मार्फत चेतावनी दिनुभयो, यदि तिमीहरूले मानिसको राजा रोज्यौ भने उसले तिमीलाई कर लगाउनेछ, तिमीहरूका छोराछोरीलाई दास बनाउनेछ र तिमीहरूलाई कष्ट दिनेछ। तर इजरायलीहरू टसमस भएनन्। अन्तत परमेश्वरले सामुएललाई पहिलो राजा छान्न भन्नुभयो। साउल इजरायलका पहिलो राजा। पहिलो सामुएल 10:17-25। सामुएलले इजरायलीहरूलाई बोलाए र राजा छान्ने समय आयो। परमेश्वरले उनीहरूलाई एक व्यक्ति देखाउनुभयो, साउल। अग्लो, बलियो र आकर्षक थिए। मानिसहरूले उनलाई देखेर खुसी भए। सामुएलले साउललाई राजाको रूपमा घोषणा गरे, तर उनले चेतावनी पनि दिए, यदि तिमीहरू परमेश्वरको बाटोमा चलेनौ भने यो राज्य तिमीहरूबाट खोसिनेछ। यसरी इजरायलको पहिलो राजतन्त्र सामुएलको अगुवाईमा सुरु भयो। मुख्य सिकाइहरू। परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ। हन्नाको जीवनले देखाउँछ कि साँचो मनले गरिएको प्रार्थनालाई परमेश्वरले उपेक्षा गर्नुहुन्न। परमेश्वरको बोलावट बुझ्नुपर्छ। सामुएलले सुन्ने क्षमता राखे, जसले उनलाई महान भविष्यवक्ता बनायो। अहंकारले नाश ल्याउँछ। इजरायलीहरूले जब परमेश्वरको शासन अस्वीकार गरे, तिनीहरूले भविष्यमै ठूलो दुःख पाए। छोटो प्रार्थना। हे परमेश्वर, हाम्रो हृदयहरू खोलिदिनुहोस् ताकि हामी तपाईँको बोलावट सुन्न सकौँ। तपाईँको मार्गमा हिँड्न शक्ति दिनुहोस् र आत्म अहंकारबाट बच्न सहायता गर्नुहोस्। हामी तपाईँको इच्छा पालन गर्न चाहन्छौँ। आमेन। प्रिय दर्शकबिन्दु, के तपाईँले कहिले परमेश्वरको शक्ति आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? तपाईँलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौला। धन्यवाद।